नेपालको राजनीतिमा लिडर को छ डाक्टर साहब, देख्नुहुन्छ लिडर?
जस्तो पुष्पलाल थिए, बीपी थिए, प्रचण्ड हुन्, उनको गणतान्त्रिक एउटा विचार थियो, उनको जनयुद्ध पनि उनकै क्रिएसन हो, लिडर हुन् नि प्रचण्ड।
प्रचण्ड हुन् कि होइनन्?
तर त्यसलाई उनले परिणाममा पुर्याएनन्। त्यसपछि अहिले उनलाई जसले पनि हेप्न थाल्यो। तर अहिलेको जति उनीहरूले भनि पनि रहेछन्, माओवादीले ढाँटेकै छैन, अहिलेका जति पनि प्राप्तिहरू छन् ती हाम्रा हुन् भनि नै रहेछ। जस्तो बाबुराम लिडर थिएनन्, असान्दर्भिक भए, असान्दर्भिक भयो नि, बाबुरामको के स्थान छ र अब नेपालको राजनीतिमा?
अब त पुरानो माओवादी मिल्नुपर्छ पो भन्न थाले।
उपाय केही छैन नि पुरानो।
माओवादी भनेको चाहिँ यो छुनै नहुने चिज हो भनेर अर्कातिर लागेका बाबुराम औचित्य समाप्त भयो भनेर हिँडेका, हिजो के अस्तिका दिन कहिले म सुन्दै थिएँ डाक्टर साहब, अब सबै पुरानो माओवादी मिल्नुपर्छ भनेर।
हो, सीपी गजुरीले पनि त्यही भनेको छ। तिनीहरू कोही लिडर थिएन नि, प्राविधिक मान्छेहरू थिए। त्यहाँको रियल लिडर भनेको प्रचण्ड। हामीलाई मन पर्दैन होला, प्रचण्ड उद्दण्ड छन्, स्वार्थी छन्, परिवारवादी छन्, एकदमै घिन लाग्छ मलाई पनि। तर मलाई के लाग्छ भन्ने कुरा गौण हो नि। उनीसँग एउटा आइडियोलोजी छ, गणतन्त्रको आइडियोलोजी हो, धर्मनिरपेक्ष आइडियोलोजी हो, सारा कुरा हो। अब त्यो अर्कैले ल्याइदियो होला, भारतमा बसेर जनयुद्ध गराइदियो होला, सारा कुरा, त्यो त उनको खुबी हो नि। त्यस कारणले प्रचण्ड, पुष्पलाल, बीपी यति तिनजना मात्रै लिडर हुन् नेपालमा, अरू सबै आए आएराम गएराम हुन्। अरूको कुनै अस्तित्व होला जस्तो लाग्दैन मलाई। पोलिटिकली पछि गएर यी तिनजना हुन् लिडर चाहिँ। अब यी तिनजनाको मियोलाई, ती तिनजनालाई मियो बनाएर विचार विमर्श गरौँ। लिडर कस्तालाई भनिन्छ, लिडर को हो,